हेलो गुड मर्निङ गाइज, स्वागत छ तपाईँहरूलाई धेरै पछि आज अर्को भिडियो बनाउन गइरहेको छु। आज चाहिँ शनिबारको दिन, हामी चाहिँ आज यसो घुम्न निस्केको छौँ। हामी चारजना जति छौँ, छोरी पनि छ। अनि खास त कुखुरा लिन जाने प्लान गरेको अहिले एउटा लोकल भाले लिन जान लागेको चार पाँचवटा। अनि त्यहीँ आउँदा आउँदा यो बाटोमा एउटा दामी ठाउँ देखेँ कि, अनि यहाँ यसो एकछिन छिरेर यसो फोटोसोटो खिच्ने तिनीहरू, त्यही भएर हामी यहाँ रोकेको छौँ। तपाईँलाई पनि देखाउँछु बाहिर गएर है त। ल हामी चाहिँ यहाँ सालमन पोन्ड भन्ने ठाउँमा आइसकेको छौँ। यहाँबाट चाहिँ भ्यू भन्दा नि यहाँ खतरा देख्छ कि हो यो, हेर्नुहोस् म देखाउँछु। यस्तो छ यहाँ। आज हामीसँग छोरी छ, नमस्ते गरिदेऊ। गुड। अनि दाई छ, रिदी दाई, अङ्कित भाइ र जुनी छ। वेदर पनि राम्रो राम्रो हुँदै गयो, खतरा देखेछ त है, दामी देखेछ है दाइ। ठाउँलाई सालमन पोन्ड भन्छ। यहाँ मान्छेहरू टन्न आएर फोटो खिच्छ कि, तर अलिक खाली रहेछ। हामी बिहानै आयो नि त आज, बल्ल 10 बज्न लाग्छ। बस आयो, बस आयो छोरी, बस आयो। हाई बस भन्नु बसलाई, ल बस रोक रोक भन है। यो के गर्दो रहेछ बसलाई, यसले के गर्दो रहेछ बसलाई। ल हाई। अरे टुरिस्ट लिएर आयो जस्तो छ, टुरिस्ट, लोकल टुरिस्ट। यो यस्तो छ, दामी भ्यू। हजुर दाईको फोटो खिच्ने अरे आज, प्रोफाइल पिक्चर चेन्ज होला जस्तो छ है दाई, होइन? छोरीसँग त्यसलाई भुइँमा राखिदिनु, भुइँमा राखिदिनु के। ए हो, ओ दामी आउँदो रहेछ यार। ल हो त्यति बस्ने है। दुईजना चाहिँ यहाँ फोटो खिच्ने अरे। 1 2 3 आइचट।
म खिचिदिन्छु नि, तपाईँ जानु न तपाईँ।
ल हामी चाहिँ यहाँ फोटो खिच्ने अरे दाइले भनेको। ल ल उता हेर छोरी, ल एकछिन है। खै पोज देऊ न, पोज देऊ छोरी, हाँस। के हो हाँस्दैन त यार। ल यहाँ सबलाई हेलो भनिदेऊ। ल यसमा बोल, ल के बोल्न मन लाग्छ बोल। के भन्दैन? हामी कता जान लाग्यो रे? कता जाने अहिले हामी?
Duck.
Duck हेर्न?
Yes.
तिमी डक हेर्न जाने आज?
Yes.
अनि गोठ पनि हेर्ने अहिले, कुखुरा सब हेर्ने है।
Huh? Kuka.
कुखुरा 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 भन, माया गर्दै सबलाई।
Kuka.
वाउ। ल अब फोटो खिच्ने तिमीले, अझ खिच्ने? उता त जानुहुन्न, उता गाडी आउँछ,
यता हेर बेबी, बेबी यता हेर।
उता गाडी आउँछ। ल यसको र मेरो खिच्देऊ त। हाम्रो अझै पनि फोटोसुट भइरहेको छ, 5-6 मिनट भइसक्यो यहाँ बस्न लागेको है। मान्छेहरू पनि अलिअलि आउँदैछ अहिले। तपाईँहरू नि अब यतै होबर्ट नजिकै बस्नुहुन्छ भने यो ठाउँमा चाहिँ आउनु होला, किनभने यो हो यस्तै यो जुन चाहिँ यो रुख पहेँलो भएछ नि, यो चाहिँ धेरै हुँदैन क्या, जम्मा 2 हप्ता 3 हप्ता मात्र, त्यसपछि यो सबै झर्छ, खुइले हुन्छ फेरि। ल ती झर्न थालिसकेछ यहाँतिर पुरै। कहाँ जाने? फिस हेर्ने?
फिस त अब घर गएर हेर्ने।
फिस हेर्ने भन्छ यार। यहाँभित्र चाहिँ सालमनको पोन्ड छ, पोन्ड। ए कार ओभरफ्लो भने यता गर्न मिल्दो रहेछ। हजुर
कार खेल्ने यहाँ हो।
कस्तो कार? होइन यो त उस हो, के भन्छ अरे, क्याराभेन अरे के,
त्यो त त्यो खेल्ने होइन, त्यहाँ त्यही पिक छ क्या।
त्यो छैन त्यो त। यस्तो छ यहाँको दृश्य। साथी यो फार्म त आइपुग्यौँ के अरे, तर यहाँ प्रब्लम भयो, फार्मको साउ र साउनी नै घरबाटै नहिँड्ने रहेछ। यहाँ आएर फोन गरेको, अब 1 घन्टा लाउँछ के अरे उनीहरूलाई यहाँ आइपुग्न, तर भित्र छिरेर हेर्दै गर न भन्नुभएको। यसो भित्र छिर्न पऱ्यो त्यसलाई, बाख्राहरू कुखुराहरू छ क्या, अब कुर्छौँ, गएर हेर्दै गर्छौँ के अरे, त्यति बेलासम्म आयो भने ठिकै छ, नभए घरतिर जानु पर्ला। ल फार्म चाहिँ यहाँ यस्तै जङ्गलमा बिचमा गाडी यहाँ राखिसक्यौँ। भूत सुत आउन नि होइन, यसको पानी हिँडिहाल्यौ। ल जाम, त्यति भयो भयो। ल यहाँबाट हामी जान्छौँ अब। यहाँ चाहिँ गेट बन्द रहेछ। ए गणेश भगवान् पनि रहेछ। यहाँबाट छिर भाइ भन्दै थियो के अरे, छिर्दिउँ। त्यो चोर आयो भन्ला नि फेरि, छिमेकीहरूले तेरो घरमा त चोर आयो भनेर उता फोन गर्दैला अङ्कललाई। उता ढोका ढ्याप्पो गरिदियो उता झिन। फर्केर आएको त गाडी नै गायब हुने अरे। धन्न नेटवर्क चाहिँ टिप्दो रहेछ है, नटिपे त टेन्सन हुन्थ्यो।
म त यतै मान्छे नि यतै बस्ने होला भनेर थाहा छैन।
कहाँ बस्छ यस्तोमा? उहाँ ग्लेनर्कीमा बस्छ क्या, मोन्ट्रोजतिर।
ए अनि यहाँ चाहिँ बिहान आउने अनि बेलुका फर्किने।
अङ्कल र आन्टी दुईजना मात्र आउँछ के अरे। अनि त्यो अब खानेकुरा दिनु होला नि बाख्रा त्यो कुखुराहरूलाई, अनि फर्किन्छ रातितिर। ठाउँ त शान्त रहेछ है, आनन्दको है। होइन दाइ? छोरी के हेर्ने हिँडेको हामी?
अङ्कलै बस्ने
बाख्रा भन न, बाख्रा भन, बाख्रा।
बाख्रा
मस्तानी दामी भयो वेदर त, अलिक गर्मी हुन्छ। तिमी हिँड न छोरी यस्तोमा त, ए जति बेला नि हप्प।
केही भएको छैन, केही भएको छैन है।
घर जाने बेला मस्त सुत्नुपर्छ है गाडीमा है, है घर जाने बेला सुत्ने है गाडीमा, एक घन्टा सुत्ने। अनि अहिले फेरि उता सिटी जाने हो है।
झन्
आज त बिजीको बिजी।
के गर्ने
ऊ मे करायो नि त, मे
अङ्कल छैन त्यहाँ तल छ
क्या नेपालतिरको बास्ना आयो अहिले त।
यहाँ हेर न, सबै बर्काउने बर्काउलाई छ नि बाख्रा रहेछ।
अँ के ऊ त्यहाँ त ट्र्याक्टर पल्टेर रहेछ नि त, ऊ त्यहाँ एउटा ट्र्याक्टर पल्टेर रहेछ साथीहरू। मे अहिले हेर्न पाइन्छ त्यहाँ भाइ, मजा आएको। आज कुखुरालाई पनि पाइन्न जस्तो छ यार, ढिलो होला कि होइन। एकछिन घुमौँ हेरौँ, यसलाई उता देखाइदिउँ, अनि त्यति बेलासम्म आयो भने आयो, आएन भने ऊ हेर त्यहाँ कति धेरै रहेछ त।
यो त कुखुराहरू
हाँस हाँस तैँले हाँसको मासु खाएन अरे। म अस्ति नै एकचोटि खाएको थिएँ, हाँस चाहिँ हाँसै भयो। ए कत्रो त्यो भेडा हेर्नु न, देख्नुभयो उ त्यो राइट ह्यान्ड साइडमा। ल हाम्रो अङ्कलको फार्म चाहिँ यस्तो रहेछ है,
यत्तिकै ठाउँमा कहाँ नजाने रहेछ, कोही मान्छे त बस्छ
कोही पनि छैन र के।
अनि यत्तिकै छोड्ने हो।
ए दाइ हेर्नु न, अचानक बनाउनु हरिभुत रहेछ यस्तो हो नि त, दामी रहेछ दाउरा।
होला नि त।
अलिकता ऊ रहेछ कि होइन यस्तो फोहोरो। यो ढोका त खुल्लै छ त फेरि।
अङ्कलको हातमा
ल छोरी पनि हिँडिसकेको छ,
उसले त उस लागेछ प्यान्टमा।
स्टिकर।
स्टिकर हो।
अँ छोरीको पानको पात रहेछ।
फेरि त बाख्रातिर त नजाऊ भनेको क्या होइन,
अनि यो ढोका खोल्यो भने त भाग्ला नि त यो ढोकामा त। के भनेको आन्टीले अहिले ढोका सोका चाहिँ उ गरिदियो भन्दै थियो।
खुल्लै थियो त अनि नजाऊ होला, कराउन थालिसक्यो।
अँ कि होइन, ढोका एकचोटि ढ्याप्प गरिदिउँ न। होइन कराउँदैन, ढ्याप्प मात्र गरिदिउँ नि त्यो ढोका। अँ त्यो भाग्यो नि के गर्दैन, अङ्कललाई देखेपछि सब अङ्कललाई चिनिसक्यो त्यो बाख्राले, अहिले आइहाल्छ नि।
नयाँ देखेपछि त झ्याउ हुन थाल्यो।
त्यसैले अड्काउनु मिल्दैन। ल साथी हामीहरू चाहिँ फर्किनु लाग्यो। अब यहाँ चाहिँ धेरै बेर चाहिँ कुर्न सकिँदैन होला, किनभने त्यसको भात खाने बेला नि हुन लाग्यो होइन। बरु पछि आउनु पर्ला। आज कुखुरा खाने सपना भएन।
ल अब चाहिँ बिस्तारै निस्किनु पर्ला यहाँबाट।
आज लगेर नि आज हुँदैन।
अङ्कललाई फोन गरिदिन्छु। हजुर छोरी पनि निस्किसक्यो, उता हिँड्दैछ।
जाऊ।
यो चाहिँ के तालको यो भेडा होइन दाइ? के भयो?
काटेछ क्या त्यसो खुट्टा।
अँ यसलाई ए अँ यार खुट्टा रगत आएर रहेछ बिचरा। ए भाग्यो, नजिस्काम भयो।
कलरै त्यही हो कि। बाबा ब्ल्याक सिप बाबा ब्ल्याक सिप
ल अब चाहिँ निस्क्यौँ है त। अलि बाटोमा उता कतै राम्रो ठाउँ देख्यो भने फेरि रोकेर एकछिन उ गर्नु पर्ला नि होइन। अहिले यस्तो गरौँ न, अहिले भेटौँ ल।
उता हिँड्यो भने के खान्छ?
जान त जाने, त्यो ढोका उस नगरिदियो भनेको कि। ल हाँसहरू कराउन थालिसक्यो हामी आयो भनेर। के हो छोरी त्यो? है तिम्रो हातमा के स्टिकर टाँसेर रहेछौ त? खै वा कसले टाँसिदियो? आफैले टाँसेको? कसरी टाँस्न सक्यो आफैले? खै तिम्रो नामै रहेछ त्यहाँ त, खै देखाइदियो त। आमामामामा, के हो तिम्रो नाम? नेनी हो। ल आऊ बाख्रा हेर्न जाने।
अब काठको हातमा लोट्छ अहिले।
डिबी अङ्कलको फार्ममा आइपुग्यौँ हामी।
आफै बस्ने बिहान भएपछि आफै निस्किने हो कि हो भनेर।
अनि भेडा पनि रहेछ उहाँ, भाले मैले देखिहालेँ। भाले ऊ भाले बास्यो, भाले बास्यो। ए बाख्रा त डेन्जर धेरै रहेछ है। चुप्लाक बाख्रा भएको ठाउँतिर जान्छु। यो हाँस डेन्जर कराउँदो रहेछ क्या। भेट्न मात्र आएको, भेट्न मात्र, तिमीहरूलाई खाने होइन हामीले। तिमीहरूको क्याप्टेन को हो? क्याप्टेन उहाँ रहेछ रोनाल्डो हो। रोनाल्डो, मेसी, यो भुराहरू चाहिँ यो नेमार भयो के अरे। अनि थुप्रो रहेछ। अनि सबले हेरे को यस्तो कालो मान्छे भनेर हेरे। यो त डेन्जरै रहेछ यो। है अब आज कुखुरा लानु भ्याइन्न होला। अङ्कलहरू ढिलो हुन्छ भन्नुभयो, कम्तीमा पनि 1.5 घन्टा त लाउँछ अङ्कलहरूलाई यहाँ आउनु। भर्खर निस्किनु लागेको भन्नु हुनुहुन्थ्यो, आउन लाग्यो 1 घन्टा।
दसैँमा 15 दिन चाहिँ आउनुपर्ने।
अँ है अङ्कल यहीँ बनाइदिनुहुन्छ कि?
त्यही त नि,
ऊ भाले
कुटेको हुन्छ क्या मजाले
अघि अघि गरेको। Look at that.
होइन। यो चाहिँ जक्कर यसको चाहिँ मासु मिठो हुन्छ।
कुनको उयो खैरेको? यो त उस जस्तो है, त्यो मदन कृष्ण श्रेष्ठको खसी हराएको थियो नि, त्यस्तै छ यो त। यताको छिमेकी हुन त छिमेकी नै छैन है।
यो भेडा
भेडा हो यो।
होइन र,
छोरी जाऊ, ऊ हाई भनिदेऊ, ऊ केही गर्दैन जाऊ।
आउने भेडा चाहिँ
साथी हो साथी, ऊ आयो अर्को आयो,
यिनीहरू आउँछन् कि अहिले सबै आउँछन् एक
साथी हो जाऊ। यस हाई भनिदेऊ न जाऊ, केही गर्दैन, हाई भनिदेऊ।
आउँछु गरेर डराइ। आऊ।
ल यहाँसम्म त डर्टी छ।
कहाँबाट ल्याउनु होला अङ्कल यत्रो? कति धेरै हो त नि।
कसले भन्यो त्यस्तो भनेर बेबी?
दसैँमा यहीँबाट उठाउनु पर्छ। ए दसैँमा त यसपालि त भइन्न नि यार साँच्ची, आफू त गइँदैछ।
केही भएन। किन? ए म चाहिँ आउँछु, साथीहरू लिएर आउनु पर्ला।
ए यसले त पिसा फेरेछ। अँ तिमीलाई डाइपर लगाइदिएन अङ्कलले।
बेबी, यो सिप कस्तो छ रे?
कति धेरै मुतेको, राति बियर खाइथ्यो कि के हो? सेते ऊ आयो। तिम्रो बच्चा खोइ?
आजुलाई लुक, आजुलाई लुक, लुक, आजुलाई, आजुलाई हेर।
छोरी आऊ न यहाँ गएर हाई गरिदियो, केही गर्दैन।
आज आज आऊ यहाँ आऊ।
हो त्यसलाई नजिक लिएर आऊ त।
ल आऊ अङ्कल बोकी बोकी गरेर देखाउँछु आऊ।
उहाँ टाढाबाट के डराएर हो। ऊ हेर ठुलो आयो, ठुलो ऊ ठुलो आयो, ठुलो मे
आमामा यो क्या राजा हो क्या हो?
बोकेदारी हेर न, बोकेदारी यस्तो
बोके। ए बोका
हान्दैन भाइ।
त्यही हान्दैन होला तैपनि।
हान्दैन, हान्छ र
त्यही भएर बाख्रा दियो अलिक टाढै बस्नु भन्छ।
हो।
खै तिमीलाई त्यही भएर बाख्रा।